सबैमा मेरो हार्दिक नमस्कार। नेपाल बार एसोसिएसनका अध्यक्षज्यू लगायत अन्य पदाधिकारीज्यूहरू, फेसबुक, जुम तथा युट्युब लगायत अन्य विद्युतीय सञ्चार माध्यमबाट जोडिनुभएका सम्पूर्ण विद्वान सरहरू, म्यामहरू वा अन्य महानुभावहरू, मेरो अगेन सादर नमस्कार गर्दै आज नेपाल बार एसोसिएसनले सञ्चालन गरेको यो भर्चुअल माध्यमबाट क्यापेसिटी बिल्डिङ अन्तर्गत मलाई 1 घन्टाको विषयवस्तुमा लागु औषध, यसको वैज्ञानिक परीक्षण र अदालती अभ्यासको विषयवस्तुको बारेमा यो अवसर प्रदान गर्नुभएको छ। यसमा म हार्दिक धन्यवाद दिँदै म मेरो विषयवस्तु अगाडि बढाउन अनुरोध, के अरे, अनुमति चाहन्छु। अब यो विषयवस्तु हेर्दाखेरि अहिलेको पक्कै पनि समसामयिक यो एउटा विषयवस्तु हो, सबैको चासो भएको विषयवस्तु हो। यसले जुन वर्ल्ड वाइड रूपमा केवल समाजमा, राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत यसको ठुलो इम्प्याक्ट रहेको छ। यसले गर्दा यो यत्र त्यत्र सर्वत्र यसको चाहिँ एउटा चासोको विषय, सबै राष्ट्रहरूले स्पेसलाइज्ड एजेन्सी मार्फत यसको रोकथाम र नियन्त्रणका लागि विशेष पहल गरेको पाइन्छ। यो यति भन्दै म अब विषयवस्तुको बारेमा यति भन्दै म अगाडि बढ्न चाहन्छु। मेरो प्रेजेन्टेसन खास गरी पक्कै पनि लागु औषध के हो, मनोदीपक पदार्थहरू भनेका के हुन्, यसको हामीले कसरी वर्गीकरण गर्छौँ, फरेन्सिक इक्जामिनेसन कुनै पनि जुन सस्पेक्टेड ड्रग मटेरियल्सहरू छन् यसको हामीले परीक्षण कसरी गर्छौँ, के कस्ता टेक्निकहरू हामी अपनाएर यकिन रूपमा लागु औषध यही हो भन्ने निष्कर्षमा पुग्छौँ, हामीले कसरी आफ्नो ओपिनियन, एक्सपर्ट ओपिनियनलाई कसरी फर्निस गर्छौँ, यहाँहरू समक्ष हामीले दिन्छौँ र यो सम्बन्धमा सर्वोच्च अदालतबाट के कस्ता किसिमको यानि फैसलाहरू भएका छन् भन्नाले के अरे कोर्ट ट्रेन्डहरू के छ, जुडिसियल भ्युजहरू के छ, यसको बारेमा दुई तिनवटा म यहाँहरूलाई पछि श्रीमानको यसमा आउने नै छ, त्यही भएर म त्यसमा धेरै जान चाहन्न, म मेरै विषयवस्तुमा कन्फाइन हुन चाहन्छु। र यहाँहरूका केही जिज्ञासाहरू छन् भने पक्कै पनि भर्चुअल माध्यमबाट च्याट बक्समा उपलब्ध गराइदिनु भयो भने मैले समयले पर्मिट गरेसम्म यहाँहरूको जिज्ञासालाई पुरा गर्ने कोसिस गर्नेछु। अब सबैभन्दा पहिला यो लागु औषध र मनोदीपक पदार्थ के हो भन्ने सम्बन्धमा हामीले हेर्ने हो भने ड्रग भनेको के हो भन्ने सम्बन्धमा हामी जाउँ, जसलाई हामी औषधि भनेर भन्छौँ। त डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनको साइन्टिफिक वर्किङ ग्रुप छ, यसले के भन्छ भने कुनै पनि यस्तो किसिमको सब्सटेन्स जसले चाहिँ लिने व्यक्तिको, खास गरी रेसिपिएन्टको फिजियोलोजिकल सिस्टमलाई मोडिफाई गर्छ र रेसिपिएन्टको लागि जुन बेनिफिट हुन्छ त्यस्तो सब्सटेन्स चाहिँ औषधि हो भनेर भन्छ। र कुनै पनि ड्रगलाई हामी यस्ता प्रकारका, यो प्राकृतिक हुनसक्छ, अर्ध प्राकृतिक हुनसक्छ, कृत्रिम हुनसक्छ, यस्ता पदार्थहरू जुन चाहिँ सब्सटेन्सहरू जुन चाहिँ कुनै पनि रोगको निदान गर्न, डायग्नोसिस गर्न, ट्रिटमेन्ट गर्न र कुनै डिजिजलाई क्युर गर्न प्रयोग गरिन्छन् भने त्यस्ता सब्सटेन्सहरूलाई औषध भनेर, यानि हामी औषधि भनेर भन्छौँ। त सिम्पली भन्दाखेरि के हो त भन्दाखेरि any substance that is used as a medicine is a drug भनेर भन्छ। यो चाहिँ हामी औषधि के हो भन्ने सम्बन्धमा डब्लुएचओले भनेको परिभाषा हो। यसपछि अब हामी आउँ लागु औषध के हो त त्यसो भए, जसलाई हामी नार्कोटिक ड्रग्स भनेर भन्छौँ। त लागु औषधको सन्दर्भमा यहाँहरूले हेर्नुभयो भने लागु औषध जुन लागु औषधलाई हामी नार्कोटिक ड्रग्स भनेर भन्छौँ, यो शब्द आफैमा नार्कोटिक्स भन्ने जुन शब्द छ यो ग्रिक वर्डबाट आएको हो, नार्कोटिकस भन्ने। यसको मिनिङ के हुँदो रहेछ भन्दाखेरि to produce sleep or to produce drowsiness भन्दो रहेछ, जसले झुम्म पार्छ, जसले शिथिलता प्रदान गर्छ, जसले इनसेन्सिटिभिटी टु पेन भन्छ त्यो क्रिएट गर्छ, त्यसलाई चाहिँ यो मिनिङ जुन नार्कोटिकस भन्ने छ, ड्राउजिनेस क्रिएट गर्ने, जुन पेन किलरको रूपमा काम गर्ने, यस्ता सब्सटेन्सहरूलाई त्यो शब्दको ओरिजिनेट डिराइभ्ड चाहिँ त्यसरी भएको पाइन्छ भने कानुनी रूपमा कस्ता सब्सटेन्सलाई लागु औषध भनिन्छ भन्ने कुरो गर्दा हामीले के भन्न सक्छौँ भने हाम्रो ऐनको परिभाषा त छँदैछ, सँगसँगै युएनको जुन सिङ्गल कन्भेन्सन अन 1961को युएनको सिङ्गल कन्भेन्सन छ, त्यो भित्र लिस्टिङ गरिएका ड्रगहरू चाहिँ लागु औषध हुन् भन्ने चाहिँ छ, जुन चाहिँ 1971को युएन कन्भेन्सन अन साइकोट्रोपिक सब्सटेन्सले पनि इन्कर्पोरेट गरेको अवस्था छ। त्यही भएर legally they are the drugs which are incorporated, which are listed under 1961 UN convention भनेर हामी भन्न सक्छौँ, जसलाई चाहिँ 71को साइकोट्रोपिक सब्सटेन्सले पनि इन्क्लुड गरेको पाइन्छ। त्यस्तै यो मेडिकली यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि लागु औषध नार्कोटिक ड्रग्स जसको चाहिँ हाम्रो ब्रेन सिस्टममा जसले हाम्रो के अरे शिथिलता प्रदान गर्छ भनेपछि they have the depressant action on our nervous system भनेर भनिन्छ, जसले हाम्रो नर्भस सिस्टमलाई नै शिथिल गर्ने भावनाले हाम्रो डेफिनेटली फिजिकल एक्टिभिटिजलाई पनि यसले डिमिनिस गर्छ, यसले चाहिँ हाम्रो के अरे एक्टिभिटिजलाई रिड्युस गर्छ, जसले पेन किलरको रूपमा काम गर्छन्, ती चाहिँ नार्कोटिक ड्रग हुन् भनेर भनिन्छ। त मैले यहाँहरूलाई सर के निवेदन गरेँ भने यो नार्कोटिक्स भन्ने शब्द कहाँबाट आएको हो, ग्रिक वर्डबाट आएको हो भन्ने भने, अर्को लिगली यसलाई 1961को युएन कन्भेन्सन अन्तर्गत लिस्टिङ गरिएका ड्रगहरू लागु औषध हुन् भनेर भने, र मेडिकली चाहिँ के भन्दो रहेछ भने जसले हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई डिप्रेस गर्छ, जुन पेन किलरको रूपमा काम गर्छ, जसले ड्राउजिनेस क्रिएट गर्छ, ती चाहिँ लागु औषध हुन् भनेर मेडिकली यसलाई यसरी चाहिँ भनेको अवस्था छ। अब त्यसो भए साइकोट्रोपिक सब्सटेन्स भनेर भन्छौँ, मनोदीपक पदार्थ के हुन् त? त्यसो भए मनोदीपक पदार्थ भन्छौँ हामी साइकोट्रोपिक सब्सटेन्स। अब यो पनि अगेन ग्रिक वर्डबाट आएको देखिन्छ। साइक मिन्स सोल र ट्रप मिन्स टर्निङ, जसले तपाईँ हाम्रो आत्मा नै परिवर्तन गरिदिन्छ, सोललाई टर्निङ गरिदिन्छ भन्ने हो। र लिगली यस्ता प्रकारका ड्रगहरू जुन 1971को युएन कन्भेन्सन अन्तर्गत कन्भेन्सन अन साइकोट्रोपिक सब्सटेन्स भन्ने छ, सेड्युल 1, 2, 3 एन्ड 4 अन्तर्गत राखिएका ड्रगहरू चाहिँ मनोदीपक पदार्थ हुन् भनेर भन्छ। यस्ता ड्रगहरूले हाम्रो थट र पर्सेप्सनमा चेन्ज ल्याउँछ, हाम्रो रियलिटीबाट यिनीहरूले डेभिएट गर्छन्। यिनीहरू चाहिँ डे टु डे एउटा पेसेन्टको लागि कहिलेकाहीँ आवश्यक हुन सक्छन्, डक्टरको प्रिस्क्रिप्सनमा पनि यस्ता ड्रगहरू कहिलेकाहीँ हामीले सेवन गर्नुपर्ने हुन्छ। त्यही भएर लागु औषध चाहिँ टोटली हाम्रो ब्यान्ड भयो, जसको ओसार पसार, भण्डारण, बेचबिखन, सेवन के पनि गर्न पाइएन। तर मनोदीपक पदार्थहरूको हकमा केही केही ड्रग्सहरू डक्टरको रिकमेन्डेसनमा हामीले लिनुपर्ने हुन्छ। यदि डक्टरको रिकमेन्डेसनमा त्यो हामीले लियौँ भने पाइने यी ड्रगहरू यत्र के अरे ओभर the counter यिनीहरू नपाउने र डक्टरको रिकमेन्डेसनमा यदाकदा आवश्यकता अनुसार पाउने भए हुनाले यसलाई हामी प्रिस्क्रिप्सन ड्रग पनि भनेर भन्छौँ। ओके, त त्यसपछि अब हाम्रो लागु औषध नियन्त्रण ऐन 2033 ले यसलाई कसरी डिफाइन गरेको छ त, यो हामी हेरौँ। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 क मा, सेक्सन 3A मा यसलाई डिफाइन गरिएको छ कि लागु औषध भनेको के हो भन्ने कुरो हाम्रो ऐनले पनि डिफाइन गरेको अवस्था छ। यसमा हामीले के भन्न सक्छौँ भने लले डिफाइन के गरेको छ भने लागु औषध भन्नाले गाँजा, जसलाई मारिजुआना पनि भनिन्छ, मारिहुना पनि भनिन्छ, क्यानाबिस प्रोडक्ट भनेर भनिन्छ, गाँजा, औषधोपयोगी गाँजा, अफिम, तयारी अफिम, औषधोपयोगी अफिम, कोकाको झार र पात, कोका र यो अफिमबाट बनेका कुनै सार तत्त्व, एक्सट्र्याक्ट भन्छौँ नि हामी त्यसको होइन, एक्सट्र्याक्ट, यसको सार तत्त्व, लवण, सल्ट र यसको मिश्रणबाट बनाइएको कुनै पनि पदार्थ र नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर तोकिएका कुनै पनि प्राकृतिक, कृत्रिम वा अर्धकृत्रिम सब्सटेन्सहरूलाई चाहिँ हामी लागु औषध भनेर भन्छौँ भनेर हाम्रो लागु औषध नियन्त्रण ऐन 2033 ले चाहिँ यसरी डिफाइन गरेको अवस्था छ। अब हामीले लागु औषध के हो, मनोदीपक पदार्थ के हो र हाम्रो ऐनले लागु औषधलाई कसरी डिफाइन गरेको छ भनेर भनेका छौँ। यो सम्बन्धमा म यहाँहरूको पक्कै पनि हामी सबै कानुन सेक्टरको विद्यार्थी भए हुनाले यो सेक्टरमा हामीलाई थाहा छ कि 2051 2/2 जेठ 2 गते नेपाल राजपत्र प्रकाशित भएको थियो र त्यसमा चाहिँ सर्टेन लिस्टिङ गरिएको छ लागु औषध के हुन्, मनोदीपक पदार्थ के हुन् भन्ने। लागु औषध नियन्त्रण ऐन 2001 के अरे 33 को साथसाथै नेपाल राजपत्र र पछिल्लो अवस्थामा यहाँहरूलाई पक्कै पनि जानकारी हुनुपर्छ, दुईवटा मनोदीपक पदार्थहरूलाई चाहिँ हाम्रो ऐनले समेटेको अवस्था छ, जसलाई हामी ट्रामाडोल र टापेन्टाडोल भनेर भन्छौँ। यी दुईटा लागु के अरे मनोदीपक पदार्थहरूलाई पनि पछिल्लो अवस्थामा हाम्रो नेपाल गजेटमा प्रकाशित भएको पाइन्छ। ओके, अब लागु औषधलाई हामी कसरी वर्गीकरण गर्न सक्छौँ? छोटो अब यो लागु औषधको परिचयकै सन्दर्भमा एउटा चाहिँ प्राप्तिको आधारमा यिनीहरू जुन प्राप्त हुन्छन्, प्राप्तिको आधारमा हामीले लागु औषधलाई तीन भागमा के अरे बाँड्छौँ। पहिलो चाहिँ प्राकृतिक लागु औषध जुन चाहिँ नेचुरली अकरिङ हुन्छन्, जसमा कुनै पनि केमिकलको प्रयोग गरिन्न, त्यस्ता जुन प्राकृतिक रूपमा स्वयं उत्पादन हुने वा उत्पन्न के अरे प्राप्त हुने जुन औषधहरू छन् त्यसलाई हामी लागु औषध भन्छौँ। जस्तै यहाँहरूलाई थाहा छ गाँजा, त्यसमा कुनै केमिकल राख्नु परेन, चरेस त्यसको चोप हो, त्यसमा कुनै केमिकल राख्नु परेन, भनेपछि यो नेचुरल भयो। त्यस्तै अफिमलाई हामीले चिर्यौँ भने जुन चोप निस्किन्छ त्यो पनि प्राकृतिक रूपमा स्वयं आउने भयो। भनेपछि यस्ता कुराहरू के हुन् त प्राकृतिक रूपमा स्वतः उत्पादन हुने या प्राप्त हुने, त्यसलाई हामी प्राकृतिक नेचुरल नार्कोटिक ड्रग्स भनेर भन्छौँ। त्यस्तै अर्को हामीले हेऱ्यौँ भने अर्धकृत्रिम लागु औषध भनेर भन्छौँ। अब पक्कै पनि यसको नामबाटै थाहा छ, आधा चाहिँ हाम्रो प्राकृतिक हुने भयो, आधा चाहिँ हाम्रो कृत्रिम हुने भयो। भनेपछि यसको मिन्स के हो भन्दाखेरि the drugs which are naturally occurring they are processed with some chemicals. भनेपछि यस्तो अवस्थामा केही केमिकलको प्रयोग गरेर हामीले यस्ता लागु औषध बनाउन सक्छौँ। जस्तै हामी व्यापक चलन चल्तीमा हामीले सुन्ने गरेको नाम जसलाई हामी हेरोइन भनेर भन्छौँ, ब्राउन सुगर भन्छौँ, स्म्याक भन्छौँ। प्योर फर्ममा भयो भने यसलाई हामी व्हाइट सुगर भनेर भन्छौँ। यसमा अलिकति एडल्ट्रेसन हुने बित्तिकै यो ब्राउन कलरमा चेन्ज हुन्छ, त्यही भएर यो ब्राउन सुगर हामीले भन्छौँ। किनभने brown sugar actually it is nothing but adulterated form of heroin भनेर भन्छौँ। प्योर फर्ममा व्हाइट हुन्छ भने एडल्ट्रेट फर्ममा ब्राउन हुन्छ। स्ट्रिट नेमको रूपमा यसलाई विभिन्न नामबाट भन्ने गरेको पाइन्छ भने यो चाहिँ अफिमबाट मर्फिन बन्छ। मर्फिनमा हामीले एउटा एसिटिक एनहाइड्राइड भन्ने केमिकल पाउँछ, त्यो हामीले यसलाई ट्रिट गऱ्यौँ भने हेरोइन बन्छ। भनेपछि यो सेमी सिन्थेटिक भयो। नेचुरली अकरिङ ओपियमबाट मर्फिन, मर्फिनबाट हेरोइन केमिकल राख्यौँ भने त्यही भएर यसलाई सेमी नेचुरल भनेर भन्छौँ। त्यस्तै कोकेन, वास्तवमा कोकेन के हो त भन्दाखेरि पातहरूमा पाइन्छ। अब ड्राई पात कसैले चबाउँछ, चुइङ गर्छ भन्यो भने त्यो चाहिँ नसा लाग्ने भयो, तर त्यो पातबाट कोकेन निकाल्नका लागि we have to add some chemicals, some sorts of chemicals, अनि त्यसबाट एक्सट्र्याक्ट गरेर हामीले कोकेन बनाउँछौँ। यो चाहिँ अर्धकृत्रिम लागु औषध भयो फाइनल फिनिस्ड प्रोडक्टको रूपमा। र त्यस्तै कृत्रिम लागु औषध जुन चाहिँ नितान्त अन्डरग्राउन्ड ल्याबहरू भयो, फार्मास्युटिकल कम्पनीजहरू भयो, जुन चाहिँ हामी आर्टिफिसियल वा म्यानमेड भनेर भन्न सक्छौँ। यसमा जति पनि यहाँहरूले सुन्नुभयो होला, डाइजेपाम, नाइट्रेजापाम, टिडिजेसिक लगायत विभिन्न यस्ता ड्रगहरू जुन चाहिँ म्यानमेड हुन्छन्, केमिकलहरूको प्रयोग गरिन्छ, त्यस्ता ड्रगहरूलाई हामी कृत्रिम लागु औषध भनेर हामी भन्छौँ। त प्राप्तिको आधारमा हामीले तीन भागमा बाँड्छौँ, नेचुरल, सेमी नेचुरल जसलाई हामी सेमी सिन्थेटिक पनि भन्छौँ, र अर्को चाहिँ कृत्रिम लागु औषध भनेर भन्ने गर्छौँ। अब based on the effect in the body, अब शरीरमा पार्ने प्रभावको आधारमा लागु औषधलाई अगेन तीन भागमा हामीले बाँड्छौँ। प्राप्तिको आधारमा पनि तीन भागमा, अनि हाम्रो बडीमा पार्ने इफेक्टको आधारमा पनि तीन भागमा बाँड्छौँ। पहिलो शिथिलात्मक भन्छौँ हामी, डिप्रेसेन्ट भनेपछि यसको नामबाटै थाहा छ, हामी सबैलाई थाहा छ कि हाम्रो अल यानि body activities they means that is controlled by our brain system. यसले ब्रेन सिस्टमलाई नै डिप्रेस गर्छ, शिथिल पार्छ, झुम्म पार्छ, त्यही भएर यिनीहरूलाई शिथिलात्मक भन्छ। भनेपछि यस्तो ड्रग खाने व्यक्तिको मस्तिष्क चाहिँ उसले डिप्रेस गर्छ, फिजिकल एक्टिभिटी डिमिनिस गर्छ, झुम्म परेको हुन्छ। यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई डिप्रेस गर्ने भावनाले फिजिकल एक्टिभिटिजलाई पनि यसले सुस्त पार्छ, मान्छे झोक्रिएको, झुम्म परेको यस्तो देखिन्छ। जस्तै यसमा नाइट्रेजापाम, नाइट्रोसन भनेर हामी भन्छौँ, कोडिन बेस्ड कफ सिरपहरू भयो, त्यस्तै हाम्रो अफिम भयो, हेरोइन भयो, यिनीहरू चाहिँ के हो त भन्दाखेरि डिप्रेसेन्ट ड्रग्समा पर्छन् भने त्यस्तै उत्तेजनात्मक भन्छौँ हामी, स्टिमुलेन्ट। अगेन अगेन ब्रेन सिस्टमलाई यसले इम्प्याक्ट गर्ने भयो भनेपछि ब्रेन सिस्टमलाई स्टिमुलेट गर्छ। त केही ड्रगहरू यस्ता हुन्छन् कि जसले स्टिमुलेट गर्छ बडीलाई। त यसमा एम्फिटामाइन्सहरू भन्ने यहाँहरूले सुन्नुभयो होला, रेप ड्रग भन्ने सुन्नुभयो होला, होइन? कति जस्तै लामो हामी ट्र्याकिङमा जानु पर्यो, थकान महसुस कम हुने वा रातभरि मलाई अलिक एक किसिमको निद्रा नलागोस् वा भन्नका लागि मान्छेहरूले यस्तो कहिलेकाहीँ सेवन गर्ने पाइन्छ। कोकेन पनि के हो त भन्दाखेरि स्टिमुलेन्ट ड्रग हो। यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई स्टिमुलेट गर्छ। भने अर्को खालको ड्रग कस्तो हुन्छ त भन्दाखेरि हेलोसिनोजेन भन्छौँ, भ्रमात्मक, जसले भ्रम उत्पन्न गर्ने। भनेपछि भ्रम भन्ने बित्तिकै के भयो त? हाम्रो रियलिटीबाट डेभिएट गर्ने भयो, हाम्रो पर्सेप्सन र थटमा चेन्ज ल्याउने भयो। जस्तै कुनै मान्छे हिँडिरहेछ भने समतल ठाउँमा पनि उसले खाल्टो देख्न सक्छ, कुनै हिँडिरहेको बेलामा भित्ता टाउकोमै लाग्ने उसलाई महसुस हुन सक्छ, वा एकजनाको ठाउँमा दुईजना देख्न सक्छ, वा उसले भन्नाले रियलिटीबाट यसले डेभिएट गर्छ, भ्रम उत्पन्न गर्ने। जस्तै गाँजा चरसको टेस्टहरू चाहिँ भन्नाले त्यो सेवन गरेपछि जुन नसा आउँछ त्यो चाहिँ हेलोसिनोजेन, भ्रमात्मक। त्यस्तै LSD भनेर भन्छौँ हामी, केमिकली यसलाई चाहिँ हामी लाइसर्जिक एसिड डाइथाइल अमाइड भनेर भन्छौँ। यो ड्रग चाहिँ यसले चाहिँ हेलोसिनोजन इम्प्याक्ट चाहिँ बडीमा यसले गर्दछ। त्यही भएर हामीले प्राप्तिको आधारमा तीन भागमा बाँड्छौँ भने बडीमा पार्ने इम्प्याक्टको आधारमा पनि हामीले तीन भागमा यसलाई बाँड्ने गर्छौँ। अब यी विभिन्न ड्रगहरू यहाँहरूले हेर्नुहुन्छ स्क्रिनमा यदि हेर्नुहुन्छ भने अब यो गाँजा, जसलाई एसियन टर्मिनोलोजीमा गाँजा भनिन्छ भने वर्ल्ड वाइड टर्मिनोलोजीमा यसलाई मारिजुआना भनेर भनिन्छ। गाँजालाई हामी क्यानाबिस, गाँजाको बोटलाई हामी क्यानाबिस प्लान्ट भनेर भन्छौँ। त्यसबाट विभिन्न प्रोडक्टहरू बन्न सक्छ, जस्तै गाँजा नै भयो जुन चाहिँ फिमेल फ्लावरिङ प्लान्ट्सबाट बन्छ। त्यस्तै फिमेल फ्लावरिङ टप्सबाट 5-10 मिनट तपाईँले दुईवटा पामको बिचमा रब गर्नुभयो भने केही मात्रामा ब्ल्याकिस रेजिनियस सब्सटेन्स आउँछ, जसलाई हामी चरस भनेर भन्छौँ, हेसिस भनेर भन्छौँ। त्यो चाहिँ चरस हो भने पातहरूमा पनि हाम्रो गाँजाको केही कन्टेन्ट हुन्छ। यसमा मेन चाहिँ हाम्रो एउटा THC भन्ने केमिकली टेट्राहाइड्रो डेल्टा 9 टेट्राहाइड्रो क्यानाबिनल भन्ने एउटा केमिकल पाउँछ, जसलाई हामी साइकोएक्टिभ सब्सटेन्स भन्छौँ। त्यसले गर्दा इम्प्याक्ट गर्छ हाम्रो ब्रेनलाई। र नेपाली गाँजा चरसमा यसको मात्रा धेरै राम्रो भएको हुनाले इन्टरनेसनल मार्केटमा it has high demand in the international market because it contains high amount of THC। त्यस्तै यतातिर हेर्नु भएको छ डाइजेपाम, नाइट्रेजेपाम भन्ने जुन चाहिँ डिप्रेसेन्ट एक्सन गर्छ, मनोदीपक पदार्थ हो। टिटिजेसिक इन्जेक्सन, जसलाई हामी टिटी इन्जेक्सन या ब्युप्रिनोर्फिन भनेर लागु औषध त्यसमा पाउँछ, ओपियोड भन्छौँ हामी। यसले चाहिँ हाम्रो डिप्रेसेन्ट एक्सन गर्छ, यो लागु औषधमा पर्छ। त्यस्तै यतातिर हाम्रो अफिमका पपीहरू देख्नुभयो होला। यो पपी क्याप्सुललाई हामीले चिर्यौँ भने चोप निस्किन्छ, लेटेक्स भन्छौँ। इनिसियली यो व्हाइट हुन्छ भने पछि चाहिँ इन्भाइरोमेन्टल अक्सिजनसित यसले रियाक्सन गर्छ र ब्ल्याकिस ब्राउन कलरमा चेन्ज हुन्छ। अफिम पनि सुरुमा मिल्की लेटेक्स देखिए पनि पछि चाहिँ यो ब्ल्याकिस ब्राउन कलरमा चेन्ज हुन्छ, इन्भाइरोमेन्टल अक्सिजनसित यसले रियाक्सन गर्छ। अनि पपीबाट हामीले खुर्किन्छौँ र अफिम। त अफिम नै वास्तवमा के हो त भन्दाखेरि लागु औषधको मदर प्रोडक्ट हो। That is the mother product of लागु औषध। विभिन्न 40 भन्दा बढी लागु औषधहरू चाहिँ अफिमबाट बनाउन सकिन्छ। जस्तै यहाँहरूले सुन्नुभयो होला, अफिम आफैमा लागु औषध भयो, यसबाट बन्ने मोर्फिन भयो, कोडिन भयो, हेरोइन, थेबाइन, पापाभरिन, नार्कोटिन भन्नाले विभिन्न प्रकारका लागु औषध चाहिँ हामीले हेरोइन यो के अरे अफिमबाट बनाउन सक्छौँ। अफिमबाट नै हाम्रो मर्फिन र त्यसबाट नै हाम्रो ब्राउन सुगर, जसलाई हामी हेरोइन भन्छौँ, केमिकली डाइएसिटाइल मर्फिन भनेर भन्छौँ, स्म्याक भनेर भन्छौँ। अनि यो मेथ भन्ने छ, जसलाई हामी आइस पनि भन्छौँ, एक्सटेसी पनि भनेर भन्छौँ, जुन चाहिँ रेप ड्रगमा भन्छ, रातभरि त्यो झुम्नेहरू, यो चाहिँ क्रिस्टल जस्तो हुन्छ, यो खाएपछि यसले चाहिँ हेलोसिनोजेन र स्टिमुलेन्टको काम गर्छ। त्यस्तै अब कोडिन बेस्ड कफ सिरपहरू, कोरेक्सहरू, यसमा कोडिन भन्ने लागु औषध पाइन्छ। त्यस्तै एम्फिटामाइन्सहरू सिन्थेटिक ड्रग हो। यो कोकेन यहाँहरूले यहाँ देख्नुभयो होला, कोकेन पातहरूमा चाहिँ हुन्छ। अब जस्तै हेर्नुहोस् न यहाँ कस्तो भयो भने गाँजाको चाहिँ बाट हामीले गाँजा लिने भयौँ, अफिमको चाहिँ पपी क्याप्सुलबाट लिने भयौँ भने कोकेनको चाहिँ पातहरूबाट केमिकल राखेर एक्सट्र्याक्ट गरेर, भनेपछि प्लान्ट पार्ट्सहरूबाट हामीले यसलाई एक्सट्र्याक्ट गर्ने भयौँ। र जति पनि सिन्थेटिक छन् पक्कै पनि त्यो अन्डरग्राउन्ड, हामी क्ल्यान्डेस्टाइन ल्याब भनेर भन्छौँ, अन्डरग्राउन्ड ल्याबहरू, भूमिगत प्रयोगशालाहरू वा कुनै अन्य औषधि कम्पनीहरूले पनि इलिगल रूपमा बनाउन सक्छन्, त्यो चाहिँ भयो। अब यता अफिमको यहाँहरूले देख्नुभयो होला, एउटा अफिमको क्याप्सुल हो यो। यसलाई बेलुका गएर जस्तै सार्प ब्लेडले हामीले चिर्यौँ भने यस्तो मिल्की लेटेक्स निस्किन्छ र यो अफिमको चोप, र पछि गएर यो हेर्नुभयो भने यस्तो ब्ल्याकिस ब्राउन कलरमा चेन्ज हुन्छ। यो चाहिँ खुर्केर इनिसियली व्हाइट मिल्की लेटेक्स भए पनि यसले चाहिँ इन्भाइरोमेन्टल अक्सिजनसित रिएक्सन गरेर यो फर्ममा चाहिँ परिणत हुन्छ। त्यही भएर कहिलेकाहीँ चरस र अफिममा यहाँहरूले झुक्किन सक्नुहुन्छ, तर दुइटैको स्मेल चाहिँ फरक फरक प्रकारको चाहिँ हुन्छ। तर हामी त्यो स्मेल नलिनका लागि चाहिँ अनुरोध गर्छौँ, किनभने यो हकमा त ठिकै होला, तर कहिलेकाहीँ कुनै पोइजनस सब्सटेन्सहरू भयो भने मिलिग्राम लेभलमा ती स्वास्थ्यको लागि हानिकारक हुन सक्छन्, तिनीहरूको फेटल डोज एकदमै मिलिग्राममा हुनसक्छ होइन। जस्तै कुनै हाम्रो भनौँ न रेडियो एक्टिभ एलिमेन्ट्सहरू, पोलोनियमहरू, युरेनियमहरू, यिनीहरू चाहिँ एकदमै एकदम भेरी स्मल एमाउन्टमा they are very fatal है। त्यही भएर हामी सकेसम्म के गर्नुहुन्न भन्ने हाम्रो प्रोटोकल हो। ओके, अब मलाई लाग्छ हामी यहाँसम्म हामी सँगसँगै छौँ। म अगाडि बढेँ। अब भर्चुअल माध्यमबाट हामी जोडिएको हुनाले अब डेफिनेटली वान वे क्लास त हुने नै भयो, यसको नेचर नै यही भयो। अब अर्को नेपालमा ड्रग क्राइमको के अवस्था छ त अहिले, जस्तै के कस्तो लागु औषध सम्बन्धी समस्या छ भन्ने कुरो गर्दाखेरि पहिलो अहिले तिनवटा समस्या हामी कहाँ देखिन्छ लागु औषधको बारेमा। एउटा चाहिँ ड्रग्स अफ एब्युज छ भनेपछि लागु औषधको दुरुपयोग भइरहेछ। भनेपछि यो दुरुपयोगमा खास गरी जुन नेपालमै हाम्रो पाउने गाँजा चरेसको कुरो भयो, अब हामी सबैलाई थाहा छ हाम्रो we have a porous border with India, हाम्रो ओपन बोर्डर छ, ओपन एन्ड अनकन्ट्रोल्ड बोर्डर छ। भनेपछि कतिपय जुन मेडिसिन्सहरू छन् जुन अन्डर इन्टरनेसनल कन्ट्रोल छन् ती ड्रग्सहरू व्यापक मात्रामा ट्राफिकिङ हुने गर्दछन् र यस्तो अवस्थामा त्यो जुन मेडिसिन्सहरू which are under international control छन् ती ड्रग्सहरूको चाहिँ व्यापक एब्युज भएको चाहिँ हामी कहाँ देखिन्छ। त्यस्तै दोस्रो समस्या हामी कहाँ भनेको प्रोडक्सनको हो, उत्पादनको हो। मैले यहाँहरूलाई एउटा अब हुन त यहाँहरू we all are quite familiar with this fact कि यदि हामीले गाँजाको कुरो गर्ने हो भने यो नेपालको हावापानी र माटो यति राम्रो छ कि यो थ्रु आउट the country चाहिँ वाइल्ड कल्टिभेसनको रूपमा चाहिँ आफै उम्रिने गरिन्छ, जताततै यत्र त्यत्र यो चाहिँ सबै ठाउँमा उम्रेको पाइन्छ। हाम्रो क्लाइमेट राम्रो छ, हावापानी राम्रो छ, यसको लागि सुइटेबल छ। त्यति मात्रै होइन, त्योभन्दा माथिल्लो एउटा कुरा त्यसमा पाइने जुन साइको एक्टिभ सब्सटेन्स छ टिएचसीको मात्रा, यो हिमालयन क्यानाबिस भनेर भनिन्छ, हाम्रो गाँजामा, नेप्लिज गाँजामा एकदमै हाई मात्रामा पाइन्छ। त्यही भएर यहाँहरू हेर्नुभयो होला विदेशीहरू खास गरी नेपाली गाँजा चरस भनेपछि हुरुक्क हुने वा यसमा लालायित हुने चाहिँ गर्दछन् भने केही पहाडी र तराईका जिल्लाहरूमा चाहिँ इलिसिट कल्टिभेसन भनेर भन्छौँ, अवैध रूपमा यसको चाहिँ खेती गरेको चाहिँ पाइन्छ र जङ्गली रूपमा पनि यो उम्रिने गरेको पाइन्छ भने केही मात्रामा अफिमको पनि हामी कहाँ खेती हुने गरेको पाइन्छ। To some scant amount of opium is also produced in Nepal भन्ने हो है। र यो बाहेक अन्य लागु औषधको चाहिँ एज अफ टुडे हामीले भन्न सक्छौँ कि हाम्रो जुन अनुसन्धान छ वा प्रहरीद्वारा गरिएको छ, अन्य औषधहरूको चाहिँ उत्पादन नेपालमा खासै भएको देखिँदैन। ओपन बोर्डरबाट वा थर्ड कन्ट्रीबाट वा नेपाल एज अ ट्रान्जिट कन्ट्रीको रूपमा बाहिरबाट चाहिँ आउने गरेको पाइन्छ। थर्ड चाहिँ हाम्रो के हो त भन्दाखेरि ट्राफिकिङ हो, लागु औषधको ओसार पसार, ट्राफिकिङ अफ नार्कोटिक ड्रग्स। त खास गरी यसमा जुन हाम्रो नेपाली गाँजा चरस छ भने त्यो वर्ल्डको अन्य डेस्टिनेसनसित जान्छ भने वा इन्डिया वा लगायत अन्य देशमा जान सक्छ भने अन्य अरू चाहिँ नेपालमा आउने गर्दछन्। र खास गरी ट्राफिकरहरूले they try to utilize the Nepalese land as a transit country र समटाइम्स नेपाली नागरिकहरूलाई भरियाको रूपमा चाहिँ प्रयोग गरेको पनि पाइन्छ। र हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो ल्यान्ड ल्यान्ड रुट, एयर रुट हाम्रो एक्सेस भएको हुनाले यो चाहिँ ट्राफिकिङको समस्या चाहिँ देखिन्छ। नेपाललाई ट्रान्जिट कन्ट्रीको रूपमा प्रयोग गरेको चाहिँ देखिन्छ। अब यो एब्युजको कुरो हामीले हेऱ्यौँ भने, यहाँहरूले हेर्नुभयो भने एउटा यङस्टर्सहरू यसरी चाहिँ लागु औषधको उसमा लागेको देखिन्छ। यस्तो किसिमको एसेसरिजहरू यदि हामी कसैले प्यारेन्ट्सहरूले आफ्नो नानी केटाकेटीहरूको उसमा उनीहरूको अहिलेसम्म एक किसिमको बिहेभियर छ, बिस्तारै उनीहरूको बिहेभियरमा चेन्ज आउन थाल्यो, एक्लोपन हुन थाल्यो, झोक्रिन थाल्यो, कुनै के अरे बेटाइममा कुनै ठाउँमा बाहिर जान लाग्यो वा साथी भेट्ने, यो गर्ने त्यो भन्नाले हामीले सिम्टम्स र साइनहरू चाहिँ कमसेकम आफ्ना नानीहरूको चाहिँ हेर्नुपर्ने हुन्छ। र यतातिरको एउटा मैले माउसमा क्लिक गरेँ जस्तै यो फोटो यहाँहरूले हेर्नुभयो भने यो एउटा एडिक्टको घाउ भन्नाले इन्जेक्सन हान्दा हान्दा घाउको अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। भनेपछि यसको कन्सिक्वेन्स बडो नराम्रो छ। अब हालै मात्रै 26 जुनमा चाहिँ हाम्रो युएनको स्पेसलाइज्ड एजेन्सीको रूपमा युएनओडिसी भन्ने संस्था रहेको छ लागु औषधको, जसलाई हामी United Nations Office on Drugs and Crime भनेर भन्छौँ। युरोपको अस्ट्रियाको भियनामा यसको प्रधान कार्यालय छ। यसले चाहिँ प्रत्येक वर्ष वर्ल्ड ड्रग रिपोर्ट, विश्व यो हाम्रो ड्रग रिपोर्ट प्रकाशित गर्छ। यसले विश्व यो के अरे युएनओडिसीको हामीले वर्ल्ड वाइड जुन उसले एकैसाथ प्रकाशित गर्ने जुन ड्रग रिपोर्ट छ, यसलाई हेर्ने हो भने सबैभन्दा बढी 228 मिलियन चाहिँ गाँजा, क्यानाबिस एन्ड it's product भन्नाले गाँजा, चरेस वा भाङ यो सेवन गर्ने 228 मिलियन पिपल भनेपछि यो सम्पूर्ण जोड्ने हो भने विश्वव्यापी रूपमा नेपालको जनसङ्ख्या हाम्रो 30 मिलियन हो भनेपछि अराउन्ड त त्यो 30 मिलियनभन्दा के अरे 228 भनेपछि कति गुणा हाम्रो बढी हुँदो रहेछ त? 30 मिलियन त हाम्रो पपुलेसन छ 3 करोड, 228 मिलियन त क्यानाबिस सेवन गर्ने व्यक्तिहरू रहेको पाइयो। त्यस्तै ओपिएट्सहरू, अफिम, हेरोइन लगायतका कुराहरू 60 मिलियन पिपल भनेपछि यसरी एम्फिटामाइन्स, कोकेन, एक्सटेसी भनेर यसरी 2022मा चाहिँ यति चाहिँ हाम्रो ड्रग एब्युजर वर्ल्ड वाइड डब्लुएचओले यो डाटा चाहिँ पेस गरेको छ भने नेपालको सन्दर्भमा नेपाल सरकार गृह मन्त्रालयबाट 2076 सालमा एउटा सर्वे भएको थियो, जुन चाहिँ ड्रग युजर्सहरू नेपालमा के कति छन् भन्ने सन्दर्भमा कुरो गर्दाखेरि हाम्रो आधिकारिक डाटा मिनिस्ट्री अफ होम एफेयर्सले 1,30,424 जना चाहिँ ड्रग एब्युजर नेपालमा रहेका छन् भन्ने छ। र एनजिओ आइएनजिओहरूले चाहिँ यो सङ्ख्या अलि बढी छ भन्ने चाहिँ उनीहरूको भनाइ छ। डे टु डे यो सङ्ख्या चाहिँ बढ्दै गरेको अवस्था छ भने र एउटा च्यालेन्जिङ र अलार्मिङ विषय के हो त भन्दाखेरि यो जुन यो सङ्ख्या छ 1,30,424, यसमा 1,21,000 प्लस 792 भन्ने यो चाहिँ पुरुषको सङ्ख्या छ भने 8,000 प्लस चाहिँ महिला सेवनकर्ताहरू छन् भन्ने छ। बडो अलार्मिङ एउटा विषय के छ भन्दाखेरि यो जुन डाटा नेपाल सरकारले प्रस्तुत गरेको छ आधिकारिक रूपमा, यसमा हाम्रो 15देखि 30 वर्षको यङ्स्टर्सहरू चाहिँ 70 to 80% चाहिँ इन्भल्भ भएको छ। त अब हामी भन्छौँ कि कुनै पनि देशको भविष्य त्यो देशका युवा या युवाहरूमा निर्भर गर्छ वा तिनीहरू देशका कर्णधार हुन् भन्ने। यदि यसलाई छोड्ने हो भने त यङ्स्टर्सहरू यसमा इन्डल्ज हुन्छन्। यो उमेर भनेको वास्तवमा पक्कै पनि यहाँ हामी सबैलाई थाहा छ, 15देखि 30 वर्षको उमेर भनेको कोही इन्जिनियर हुन चाहन्छ, कोही डक्टर हुन चाहन्छ, कोही लयर हुन चाहन्छ, कोही टिचर हुन चाहन्छ, कोही सेक्युरिटी एजेन्ट हुन चाहन्छ। भनेपछि यो उमेरमा if the people they indulge in the narcotic drugs, then what will be the fate of the country भन्ने हो। यो चाहिँ एकदम सिरियस छ। र सँगसँगै त्यति मात्रै होइन, यदि हामीले अर्को पर्सपेक्टिभ हेर्ने हो भने जुन हेपाटाइटिसका कुराहरू, ट्रान्समिट हुने कुरा, एसटिडीका कुरा, सेक्सुअली ट्रान्समिटेड डिजिजका कुराहरू, एड्सका कुराहरू, ब्लड बोर्न डिजिजहरूका कुराहरू, यो चाहिँ अब हेल्थका कुराहरू र यसले देशमा पार्ने इकोनोमीका कुराहरू, घर परिवारमा गर्ने इम्प्याक्टका कुराहरू, सोसाइटीमा हुने अपराधका कुराहरू, एज अ होल राष्ट्रको छविका कुराहरू लगायत यी सम्पूर्ण कुराहरू वा एउटा यङ्स्टरले राष्ट्रलाई गर्ने कन्ट्रिब्युसनका कुराहरूमा यो चाहिँ बडो सिरियस इस्यु भएको हुनाले राष्ट्रहरूले स्पेसलाइज्ड एजेन्सीको रूपमा ड्रग कन्ट्रोलको लागि चाहिँ व्यवस्था गरेको पाइन्छ भने यसमा अर्को हाम्रो के देखिन्छ भन्दाखेरि यो लागु औषधको सम्बन्धमा UNODC को जुन 2024 को रिपोर्ट छ, यसले 4 to 6 billion डलरको चाहिँ लागु औषधको कारोबार हुन्छ भनेको छ। बिलियन डलर, 650 बिलियन डलर भनेपछि यो टार्गेट हेर्ने हो भने वर्ल्डको इकोनोमी कुन सेक्टरमा गइरहेछ भन्ने पनि देखिन्छ। भन्नाले अनप्रोडक्टिभ वा टेररिस्ट एक्टिभिटिजमा वा त्यही भएर यहाँहरूलाई थाहा होला, एउटा कहिलेकाहीँ हामी भन्छौँ, तत्कालीन पेरुका राष्ट्रपति थिए, उनले एउटा शब्दको प्रयोग गर्नुभयो, नार्को टेररिजम भन्ने। भनेपछि लागु औषधको इलिगल ट्रान्जेक्सनबाट कमाइ भएको पैसालाई आतङ्कवादमा लगाउने, जुन चाहिँ डिस्ट्रक्सनको बाटोतिर चाहिँ बढी जान्छ। त्यही भएर यसलाई रोकथाम गर्नु हरेक राष्ट्रको चाहिँ हुन्छ भन्ने छ। अब यी एडिक्टहरूले कसरी प्रयोग गर्छन् त लागु औषध भन्ने सम्बन्धमा चार प्रकारले इन्हेल गरे, के अरे, कन्जम्सन गरेको पाइन्छ। एउटा चाहिँ इन्जेक्सनको माध्यमबाट डाइरेक्ट नसामा वा मसल्समा इन्जेक्ट गर्छन् भने अर्को कुनै सिल्भर फोइलहरूमा वा कुनै विन्डो प्यानहरूमा लिएर तलबाट भनौँ न उनीहरूले हिट गरेर त्यसको फ्युम्सहरू, भेपर्सहरू इन्हेल गर्ने। अर्को चाहिँ कुनै फुड वा पानीको माध्यमबाट इन्जेसन गर्ने, not injection, ingestion है। र अर्को कहिलेकाहीँ यहाँहरूलाई थाहा छ, स्मोकिङको माध्यमबाट, स्मोकिङ होइन, हुक्का चिलिम वा चुरोट वा यस्तो उसबाट चाहिँ यो चाहिँ लिने उनीहरूले गरेको पाइन्छ। अब नेपालको हाम्रो स्थिति यहाँहरूले हेर्नुहुन्छ भने, जोग्राफी हेर्नुहुन्छ भने, we are very close, means I mean हाम्रो पश्चिमतिर गोल्डन क्रिसेन्ट छ भने पूर्वतिर गोल्डन ट्रायङ्गल भन्ने छ। अब अहिले गोल्डन ट्रायङ्गलमा धेरै कन्ट्रोल भएको छ अफिमको प्रोडक्सन भने हाम्रो पश्चिमतिरको खास गरी इरान, पाकिस्तान र अफगानिस्तानको यो क्रिसेन्ट भनेको अर्धचन्द्राकारको भूभाग जस्तो भूभागमा वर्ल्डको सबैभन्दा बढी ओपियम, इलिसिट ओपियम चाहिँ प्रोडक्सन हुन्छ। हाम्रो पूर्व र पश्चिममा such a huge opium producing country छन् भने definitely if you see the location of the Nepal, Nepal is the sandwich between two such a largest opium producing countries भनेपछि it is हाम्रो ल्यान्ड रुट पनि जोडिएको छ, एयर रुट पनि छ, अनि सी रुटबाट पनि हामी एकदम नजिक छौँ। भनेपछि हामी यसको कन्सिक्वेन्सबाट टाढा छैनौँ। यो चाहिँ हाम्रो छ भने भारतसितको खुला तथा अनियन्त्रित सिमानाको कारण विभिन्न जुन मेडिसिन्सहरू छन् अन्डर इन्टरनेसनल कन्ट्रोल, त्यो चाहिँ फ्रिक्वेन्ट रूपमा आएको देखिन्छ। त्यस्तै ड्रग ट्राफिकिङको हामीले हेर्ने हो भने मैले अघि भने नेपालको गाँजा चरस बाहिर जाने प्रयास हुन्छ भने अन्य ड्रगहरू चाहिँ नेपालमा आउने गर्छन्, जुन नेपाललाई ट्रान्जिट कन्ट्रीको रूपमा प्रयोग भएको धेरै देखिन्छ भने यसलाई विभिन्न माध्यमबाट ल्याउने गरेको पाइन्छ। मोड अफ ट्राफिकिङ यो चाहिँ विभिन्न प्रकारको विभिन्न खालको छ, जुनसुकै रुटबाट पनि यो गएको देखिन्छ। अब ड्रग क्राइमलाई हामीले हेर्ने हो भने यो चाहिँ ग्लोबल क्राइम हो, बोर्डरलेस क्राइम हो, यो अर्गनाइज्ड वे अफ क्राइम हो जसको कर्पोरेट स्ट्रक्चर हुन्छ। यसमा हायरार्कियल स्ट्रक्चर यसको रहेको हुन्छ। लगानी गर्ने कोही हुन्छ, खेती गर्ने कोही हुन्छ, प्रोसेसिङ गर्ने कोही हुन्छ, ट्राफिकिङ गर्ने कोही हुन्छ, लोकल मार्केटसम्म पुर्याउने कोही हुन्छ। भनेपछि this is the organized crime, number of people involved भनेपछि आफ्नो ड्युटी अनुसार यसमा काम गर्ने गर्छन्। हत्तपत्त यसमा सिन अफ क्राइम भन्नाले कस्तो भने यो ड्रग आफैमा एकदमै महँगो ड्रग छ, कतिपय अवस्थामा यसलाई नष्ट गरिदिने, जस्तै भन्नुहोस् न, हालाकि ड्रगहरूको त हाम्रो मार्केटको जस्तो लिगल प्राइस त हुँदैन। जस्तै हामी चिनी किन्न जाँदा 90 रुपिज केजी, 100 किलो, 100 रुपिज केजी भनेर जुन किन्छौँ, लागु औषधको त्यो त हुँदैन, यो त इलिगल मार्केट हो, क्लाइन्ट कस्तो पाउँछ। जस्तै अहिले नेपालमा हामी कहाँ प्योर कोकेन नेपालमा अहिले हुन्छ भने 1 केजीको 3 करोडभन्दा बढी हाम्रो मूल्य पर्छ कोकेनको, कोकेन 3 करोडभन्दा बढी भनेपछि त्यो ग्लुकोजको एउटा प्याकेट सम्झनुहोस्। हेरोइन छ भने 1-1.5 करोड रुपियाँ चाहिँ हाम्रो मार्केटमा, ब्राउन छ भने 50-60 लाख भनेपछि यति ठुलो एमाउन्टमा यसको ट्रान्जेक्सन हुन्छ वा यसको छ। त्यही भएर मान्छेहरू हुनसक्छ लोभ, लालच, प्रलोभन, गरिबी, अशिक्षाको कारण यतातिर लालायित भएको हुनसक्छ। यो चाहिँ मोबाइल क्राइम हो, कुनै पर्टिकुलर स्थानमा यही ठाउँमा हुन्छ भन्ने भएन, कुनै बेला यता, कुनै बेला उता, कुनै बेला त्यो एरियामा, कुनै बेला यो एरियामा। हत्तपत्त मान्छेले यसमा इन्फर्मेसन दिँदैनन्, किन यो एकदम हाइली सफिस्टिकेटेड अपराध हो, अन्डरग्राउन्ड रूपमा यो हुने गर्दछ, सामान्य व्यक्तिहरूलाई थाहा नहुन सक्छ। त्यही भएर फलानु कारोबार गर्दैछ भनेर धेरै कम मात्रामा डाटाले त्यो भन्छ, धेरै कम मात्रामा यसको इन्फर्मेसन एफआइआर चाहिँ फर्स्ट इन्फर्मेसन रिपोर्ट चाहिँ आउने गर्छ। यसमा प्रहरी स्वयंले इन्टेलिजेन्स र कल्टिभेटेड सोर्सहरूको माध्यमबाट वा सर्भेलेन्सको माध्यमबाट वा इन्फर्मेन्टहरूको माध्यमबाट मात्रै हामीले यसमा पाउन सक्छौँ। यो मैले अघि भने यति ठुलो एमाउन्ट छ कि यसलाई इजिली उनीहरूले कन्सिल गर्न सक्छन्। जस्तै भनौँ न, एउटा फेन्सिडिल छ, फेन्सिडिललाई त चिन्ने भयो, बोतल ल्यायो भने त्यसलाई त्यहाँ उसले चाहिँ तोड्छ, उसले कोकको बोतलमा मिसाएर लिएर आउँछ। अब कुनै ट्याब्लेट छ, त्यसलाई धुलो बनाएर लिएर आउँछ। भनेपछि यसलाई के अरे लुकाउन, छिपाउन, ट्राफिकिङ गर्न पनि उनीहरूले विभिन्न मोडहरू चाहिँ अपनाउने गर्दछन्। त्यस्तै डेफिनेटली यो एउटा कुनै परिवारको मात्रै प्रब्लम होइन, सोसाइटीको मात्रै होइन, राष्ट्रको मात्रै होइन। This is the international problem, this is the crime against society। किनभने यसबाट थुप्रै अपराधहरू भएको पाइन्छ। किन हामीलाई थाहा छ, लागु औषध सेवनकर्ताहरू उनीहरू लागु औषध चाहिँ उनीहरूको के हो त? साथी हो। त्यो नभइकन उनीहरू बाँच्न सक्दैनन्। त्यो प्राप्त गर्नका लागि उसले घडी बेच्न सक्छ, जुत्ता बेच्न सक्छ, चोरी गर्न सक्छ, कुनै ठाउँमा रेड गर्न सक्छ, भनौँ न, यस्तो किसिमको त्यो चाहिँ उनीहरूले गर्ने भावनाले this is the crime against society। हत्तपत्त यसमा विटनेसको रूपमा आउँदैनन्, किनभने मान्छे यो चाहिँ अर्गनाइज्ड वे अफ क्राइम हो। मान्छेलाई लाइफको थ्रेट हुनसक्छ, सेक्युरिटी थ्रेट हुनसक्छ। त्यो अवस्थामा हत्तपत्त मान्छेहरू विटनेसको रूपमा उपस्थित हुन चाहँदैनन्, होइन? उनीहरूको ठुलो ग्याङ हुन्छ, ग्याङस्टर्स हुन्छ, उनीहरू कर्पोरेट स्ट्रक्चरमा हुन्छन्, होइन? त्यही भएर यो क्राइमको नेचर चाहिँ हामीले यो हेर्न पाइन्छ। अर्को एउटा यहाँहरूलाई कतिको जानकारी छ, मलाई लाग्छ धेरैलाई जानकारी हुनुपर्दछ। अहिले हामी एउटा एनपिएस भनेर भन्छौँ, न्यू साइको एक्टिभ सब्सटेन्स। अब हेरौँ है, अहिलेसम्म हामीले गाँजा, चरस, अफिम, कोकेनको मात्रै कुरा गऱ्यौँ, जुन हाम्रो परापूर्वकालदेखि पनि चल्दै आएको हो। तर ट्राफिकरहरू यति एडभान्स भइसके, प्रोड्युसरहरू यति एडभान्स भइसके कि ड्रग लर्ड्सहरू, ड्रग पेडलर्सहरू, उनीहरूले अब यो ट्रेडिसनल ड्रगबाट डाइभर्ट भए, उनीहरू चाहिँ न्यू साइको एक्टिभ सब्सटेन्समा गए। के यसले के भन्यो भने यस्तो ड्रगले के गरिदियो भन्दाखेरि एउटा त जुन लागु औषध छन् तिनीभन्दा कैयौँ गुणा, सयौँ गुणा बढी नसा दिन थाले, नम्बर वान। लागु औषधभन्दा कैयौँ गुणा, लागु औषध जुन हामी ट्रेडिसनल वेमा भनिरहेछौँ तिनीहरूभन्दा धेरै गुणा बढी नसा दिन्छन्, त्योभन्दा सस्तो पनि पाइन्छ, अन्डरग्राउन्ड ल्याबमा उत्पादन गर्न पनि सकिन्छ। ठुलो कुरो कानुनको दायरामा यसलाई ल्याउन गाह्रो छ, किन कानुन त हाम्रो जहिले पनि एमेन्ड हुँदैन। हाम्रै नेपालको कुरो गरौँ, 2033 सालमा लागु औषध नियन्त्रण ऐन आएपछि 2051मा बल्ल राजपत्र आयो र 51 पछि हालसम्म राजपत्रको कुरो गर्दा अस्ति मात्रै, हालै मात्रै दुईटालाई मात्रै इन्कर्पोरेट गरिएको छ, जबकि हालको अवस्थामा थुप्रै लागु औषधहरू चाहिँ मार्केटमा आइसकेको अवस्था छ। हामीले त्यसलाई कानुनमा इन्कर्पोरेट गर्न सकेको अवस्था छैन। उनीहरूले कानुनलाई इभेड गर्नका लागि यस्तो न्यू साइको एक्टिभ सब्सटेन्सहरू चाहिँ प्रयोग गर्छन्, जसलाई हामी बाथ सल्ट भन्छौँ, लिगल हाइज भन्छौँ, हर्बल हाइज भनेर भन्छौँ, रिसर्च केमिकल भनेर भन्छौँ। अब ट्राफिकरहरू, ड्रग लर्डहरू क्ल्यान्डेस्टाइन लेबोरेटरिज मार्फत यस्ता ड्रगहरूको प्रोडक्सनतर्फ लागेका छन्। ट्रेडिसनल ड्रगमा उनीहरू त्यहाँबाट डाइभर्ट भएका छन्, किन यसको धेरै फाइदा छ। एउटा त सस्तो छ, अन्डरग्राउन्ड बनाउन सकिन्छ, ल्याबहरूमा बनाउन सकिन्छ, कैयौँ गुणा बढी नसा दिन्छ लागु औषधको जस्तो। अनि कानुनबाट हामी यदि कानुनमा लिस्टिङ गरिएको छैन भने त हामी कानुनको दायरामा आएनौँ। हामी यदि सबै हामी कानुनकै विद्यार्थी, क्रिमिनल लमा त स्ट्रिक्ट सेन्समा हामीले चाहिँ कानुनको व्याख्या गर्नुपर्छ, त्यो लचिलो हुँदैन। जे लेखिएको छ त्योभन्दा हुनसक्छ भन्ने आधारमा होइन, लिस्टिङ गरिएको छ छ, छैन भने छैन, that's all. त भनेपछि यसलाई डे टु डे इन्कर्पोरेट गर्न पनि धेरै गाह्रो छ। या त सिङ्गापुरहरूको जस्तो उनीहरूले के गर्नुभएको छ भने कानुनमै युएनओडिसीले यस्ता ड्रगहरू फेला पार्ने बित्तिकै उसले लिस्टिङ गर्ने बित्तिकै स्वतः त्यो चाहिँ इन्टरनेसनल के अरे डोमेस्टिकेसन हुने, डोमेस्टिक लमा वा म्युनिसिपल लमा इन्कर्पोरेट हुने भन्ने खालको कानुनी व्यवस्था भएको हुनाले विश्वव्यापी रूपमा यस्ता कुनै ड्रगहरू चाहिँ जुन मार्केटमा आउँछन्, जुन चाहिँ ह्युमन बिङका लागि एकदमै खतरा छन्, त्यस्ता ड्रगहरू स्वतः चाहिँ त्यसमा आउने भन्ने किसिमको कानुनी व्यवस्था भइदियो भने हामी पनि यसलाई चाहिँ रेगुलेट गर्ने, कन्ट्रोल गर्ने मेकानिजम चाहिँ हुन सक्थ्यो। अर्को एउटा मैले फेरि यसको बारेमा छोटो जानकारी दिएँ, प्रिकर्सर केमिकल भनेर भन्छ। प्रिकर्सर यदि यहाँहरूले डिक्सनरी मिनिङ हेर्नुभयो भने precursor means which comes first भन्ने हो। भन्नाले लागु औषध बनाउन प्रयोग हुने रसायनहरू। अब अहिले युएनले के स्लोगन दिएको छ भने नेचुरल ड्रग बाहेक जति पनि यो आर्टिफिसियल ड्रगहरू हामी बनाउँछौँ, कृत्रिम ड्रगहरू, नो केमिकल्स नो ड्रग्स। यदि केमिकल सप्लाई भएन भने ड्रग बन्न सक्दैन है। त्यही भएर यस्ता ड्रगहरू जुन चाहिँ डे टु डे युजमा पनि काम लाग्छन्, तर at the same time यस्ता ड्रगहरू लागु औषध बनाउन प्रयोग पनि गरिन्छन्। त्यही भएर उसले मेम्बर स्टेट्सहरूलाई तिमीले यो केमिकल त ब्यान गर्न सक्दैनौ, तर यसको इम्पोर्ट एक्सपोर्टको चाहिँ रेगुलेट गर है, यसको चाहिँ मेन्टेन गर भन्छ। जस्तै फर इक्जाम्पल म यहाँहरूलाई भनौँ, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत एउटा यानि मोनिटरिङ यानि कोअर्डिनेसन कमिटी छ। जस्तै फर इक्जाम्पल तेजाबको कुरो गरौँ, सल्फ्युरिक एसिड जसलाई हामी तेजाब भनेर भन्छौँ, यो नभई नहुने एसिड हो। यो पर्याप्त मात्रामा प्रयोगशालाहरूमा, टेक्सटाइल इन्डस्ट्रिजहरूमा र इभन हाम्रो ब्याट्रीहरूमा जुन लाग्छ एसिड भनेर भन्छौँ, त्यो सल्फ्युरिक एसिड नै हो। यदि त्यो नहुने हो भने गाडी त हामी चल्न सक्दैनौँ। तर उसले के भन्यो भने यो ब्याट्री गाडीमा पनि प्रयोग हुन्छ, ब्याट्रीमा पनि प्रयोग हुन्छ, यसलाई ब्यान गर्न सकिन्न, तर तिमीले यसको इम्पोर्ट एक्सपोर्ट चाहिँ रेगुलेट गर। यही सन्दर्भमा हालै मात्रै हाम्रो यो तेजाब सम्बन्धी नियन्त्रण गर्ने ऐन पनि आएको छ, 2079 279। यसले चाहिँ जुन बिक्री वितरणदेखि लिएर केही मात्रामा कन्ट्रोल गरेको, सजायको दण्ड सजायको चाहिँ यो पनि व्यवस्था गरिएको छ। जस्तै सल्फ्युरिक एसिड मैले भने ब्याट्रीमा पनि प्रयोग हुन्छ भने at the same time cocaine, कोकाको प्लान्टबाट cocaine बनाउन प्रयोग हुन्छ होइन भनौँ न। त यस्तो अवस्थामा यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने, ब्यान गर्न सकिन्न, तर यसको proper monitoring, import, export, consumption, supply सबैमा रेगुलेट गर्नु पर्यो भन्ने हो। अब अहिले एउटा म यहाँहरूलाई जानकारी दिउँ, कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ र यहाँहरूलाई अलि झुक्क्यानमा पार्न सक्छ। बरामद हुँदाखेरि फल्स ड्रगहरू, फल्सिफाइड लेबलिङ भएका ड्रगहरू अहिले प्रशस्त हाम्रो परीक्षणबाट, वैज्ञानिक फरेन्सिक एक्जामिनेसनबाट यो देखिरहेको छ। कस्तो भन्दाखेरि घटनास्थलमा हामीले प्राप्त गर्छौँ, घटनास्थल बरामदी मुचुल्का पनि हुन्छ, साक्षी पनि हुन्छ, सम्पूर्ण कानुनी प्रक्रियाहरू पनि पुरा गर्छौँ। त्यहाँ डाइजेपाम वा नाइट्रोसन भन्ने ड्रग पाइयो भने हामीले परीक्षण गर्दा चाहिँ प्रोमिथाजिन भन्ने छुट्टै ड्रग पाइन्छ। घटनास्थलमा टिडिजेसिक इन्जेक्सन भनेर बरामद भयो भने हामी कहाँ छुट्टै ड्रग पाइरहेछ वा त्यसमा कुनै पनि ड्रग नभएको पाइरहेछ। अनि के हो भनेर हामीले इन्भेस्टिगेटरहरूलाई सोद्धाखेरि उहाँहरूले इन्ट्रोगेसन गर्दा के भन्नुभयो भने जब मार्केटमा स्कार्सिटी हुन्छ त्यो ड्रगको नाममा फल्स लेबलिङ लगाएर जुन चाहिँ मार्केटमा झुम्म पार्ने खालका औषधिहरू हुन्छन् त्यसमा चाहिँ फल्स लेबलिङ लगाएर बेच्ने गरेको चाहिँ पाइन्छ। भन्नाले त्यो नाममा they sold in the name of, जस्तै प्रोमिथाजिन भन्ने त्यो धेरै हार्ड ड्रग होइन, तर त्यसले झुम्म चाहिँ पार्छ, मार्केटमा इजिली पनि पाइन्न तर सहजै पाइन्छ भन्नाले इन the sense कि अरू जस्तो गाह्रो चाहिँ हुन्न। त त्यो अवस्थामा के गर्छन्, त्यो प्रोमिथाजिन भन्ने स्ट्यागन भन्ने सुन्नुभयो होला, त्यसमा सट्ट लेबलिङ टिडिजेसिक भनेर लगाइदियो वा diazepam compost tablet, compost injection भनेर लगाइदियो, तर त्यो नाममा बेच्ने भयो, अलिअलि झुम्म पनि पार्छ, तर that is not actually diazepam, that is not actually Tidigesic. So यो चाहिँ फल्सिफाइड ड्रगहरू अहिले फरेन्सिक एक्जामिनेसनबाट धेरै देखिएको छ। यो चाहिँ ड्रग ट्राफिकरहरूको ट्रेन्ड हो कि लागु औषधको स्कार्सिटी कम भएको अवस्थामा अर्को ड्रगलाई फल्स लेबलिङ गर्ने। अब बरामदीमा त हामीले त्यही लेख्नु पर्यो जे छ वास्तवमा, सबैको अगाडि साक्षीहरू हुन्छ, सबै हुन्छ। त त्यो अवस्थामा अन्य ड्रगहरू चाहिँ पाइरहेको छ। यसमा यहाँहरूले अब भनौँ न अन्यथा भनौँ वा त्यो मान्नु भएन, किनभने यो वे अफ ट्राफिकिङ हो, that is the modus operandi. Okay, त्यसपछि अब हामीले सर र अहिलेसम्म यसो हेर्दा ड्रग के हो, यसका प्रकारहरू के हुन्, अनि अहिलेको हाम्रो नेपालमा तीन प्रकारको हामीले प्रब्लम भन्यौँ, एब्युजको समस्या छ, ट्राफिकिङको समस्या छ, प्रोडक्सनको समस्या छ भनेर भन्यौँ। हरेक राष्ट्रले लागु औषधलाई नियन्त्रण गर्नका लागि विभिन्न सङ्घ संस्थाहरूको स्थापना गर्दा गर्दै पनि सबैले भन्छ there is a no place for the drugs but no part of the society is immune to this problem भनेर भन्छ। संसारको कुनै पनि भाग, यानि not a single sector of the society, segment of the society that is remain isolated from these drugs, alcohol and all these contraband items भनेपछि संसारको हरेक पार्ट चाहिँ यसबाट अछुतो चाहिँ भनौँ न एकदम एफेक्टेड छ भन्न खोजेको, अछुतो रहन सकेको छैन। किनभने पिपल are different, जहाँ समाज हुन्छ त्यहाँ अपराध हुन्छ, where there is a society there is a crime definitely, त्यो हुने भयो।
अब केही सानो कानुनका कुरा गरौँ, त्यसपछि हामी फोरेन्सिक इक्जामिनेसनको तर्फ लाग्छौँ। अब हामी सबै कानुनको विद्यार्थी भए हुनाले यसमा म धेरै जान चाहन्न। नेपालको सन्दर्भमा हामीले कुरो गऱ्यौँ भने अहिले अलिकति लागु औषधमा आकर्षित हुने अब पक्कै पनि स्पेसलाइज्ड एक्टको रूपमा लागु औषध नियन्त्रण ऐन 2033 छ। यो एउटा यस्तो ऐन हो जसको कुनै पनि नियमावली छैन, जुन चाहिँ ऐनबाट रेगुलेट भएको पाइन्छ, ऐनबाट नै सम्पूर्ण काम कारवाही भएको पाइन्छ भने केही हदमा जुन फार्मास्युटिकल प्रोडक्टको रूपमा आएको हकमा औषधि ऐन 2035, लागु औषध नियन्त्रण ऐन 2033 र औषधि ऐन 2035ले रेगुलेट गरेको पाइन्छ। लागु औषध नियन्त्रण ऐनको कुनै पनि नियमावली नभएको र कहिलेकाहीँ हामीले केही कुराहरू त्यसलाई इन्कर्पोरेट गर्न अलिक गाह्रो भएको चाहिँ छ। वास्तवमा नियमावली हुँदा एमेन्ड गर्न पनि सहज हुन्थ्यो होला। नयाँ नयाँ ड्रगहरूलाई चाँडै नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर निकाल्नका लागि त्यो जरुरी छ। र अर्को मैले सानो ड्रग एक्टको कुरो गर्दाखेरि हाम्रो जुन पनिसमेन्ट सिस्टम छ त्यो whole solely based on the मात्राको आधारमा, जति बरामद भयो लमसम त्यही मात्रामा हामीले मुद्दाको कारवाही हुने गरेको पाइन्छ। प्युरिटीको आधारमा एक्चुअल क्वान्टिटी भन्नाले प्युरिटी कति छ भन्ने आधारमा नभएको छ। अनि हामी कहाँ सजायको मात्राको पनि अब यहाँहरूले हेर्नुभयो भने जस्तै 2 वर्षदेखि 10 वर्ष कैद सजाय, 15 वर्षदेखि जन्म कैद सजाय, त्यो पक्कै पनि त्यसको पछाडि केही न केही त लजिक छ। जस्तै ड्रग ट्राफिकर फेला परेन, भरिया फेला पर्यो भने पक्कै पनि त्यसमा कुनै जुडिसियल हिसाबले त्यो जस्टिफाइड यानि हुन्छ जस्तो लाग्छ। त्यो एउटा प्युरिटीको आधारमा हामी कहाँ कोडिन बाहेक, कोडिनको मात्रा बाहेक अन्य कुनै पनि हामी कहाँ प्युरिटीको आधारमा हामी कहाँ कानुनले भनेन। अर्को कुरो मैले के भन्न चाहेँ भने जुन हाम्रो लागु औषध नियन्त्रण ऐनमा, अब ऐनको कुरो त म अहिले गर्दिनँ, त्यहाँ यसो हेर्दाखेरि जुन हाम्रो प्रोसिडियरका कुराहरू छन्, टेलिफोन ट्यापिङ गर्न सकिने, प्रोपर्टी कन्फिस्केट गर्न सकिने लगायतका कन्ट्रोल डेलिभरीका कुराहरू, यी कुराहरूको प्रोसिजर के हुने त? टेलिफोन ट्यापिङ गर्दा प्रोसिजर के अपनाउने त? कन्ट्रोल डेलिभरीमा प्रोसिजर के अपनाउने त? कन्फिस्केसनमा के अरे स्पेसलाइज्ड ऐनले तोकेको यो कुराहरू यसमा यसको प्रोसिजर के हुने भन्ने कुराहरू कहीँ न कहीँ कतै न कतै हुनुपर्छ जस्तो लाग्छ है। यो चाहिँ हामी कहाँ लागु औषध नियन्त्रण ऐन 2033 र औषधि ऐन 2035 जुन चाहिँ फार्मास्युटिकल प्रोडक्टको रूपमा आएको त्यो देखिन्छ। त्यस्तै पोलिसिजहरूको कुरो गर्दा लागु औषध यो ड्रग कन्ट्रोल पोलिसी छ नेपाल सरकारको र स्ट्राटेजी 2010 छ इस्वी सम्वतको। र हामी चाहिँ नेपाल चाहिँ युएनका तिनवटै मेजर युएन कन्भेन्सन्सहरू यहाँहरूले हेर्नुभयो भने 1961को सिङ्गल कन्भेन्सन, 1971को साइकोट्रोपिक सब्सटेन्सको कन्भेन्सन, 88को चाहिँ जुन यो UN Convention Against Illicit Traffic in Narcotic Drugs and Psychotropic Substance भन्ने छ 1988को यो कन्भेन्सन, तिनटै कन्भेन्सन हामी चाहिँ Nepal is signatory to all three UN conventions, हामी तिनटैको पार्टी छौँ। र सँगसँगै डेफिनेटली हामी बिमस्टेक, सार्क लगायतका रिजनल जुन हाम्रा एजेन्सिजहरू छन् यसको पनि हामीले सार्क चाहिँ ड्रग कन्भेन्सनको 1990को यसको चाहिँ जुन श्रीलङ्कामा सार्क मोनिटरिङ डेस्क भन्ने स्थापना गरिएको छ, त्यसको हामी मेम्बर स्टेटको नाताले हामी त्यो पनि रेटिफाई गरेका छौँ भने हामी कहाँ केही यी कानुनी कुराहरू र केही पोलिसिजहरू, प्लानहरूका कुराहरू नेपाल सरकार गृह मन्त्रालयबाट जारी भएको छ। यी कुराहरू चाहिँ केही रहेका छन्, म यसमा धेरै जान चाहेन। अब मेरो पहिलो पार्टमा मैले यहाँहरूलाई लागु औषधको बारेमा छोटोमा जानकारी दिएँ, किनभने विषयवस्तु आफैमा अलि ठुलो भएको र हाम्रो स्कोप र भनौँ न मलाई दिइएको समयलाई मैले मध्यनजर गरी यहाँहरू समक्ष प्रस्तुत गरेँ ड्रगको केही इन्ट्रोडक्सनको बारेमा। हालाकि त्यो चाहिँ सबै होइन, तर केही मैले दिने प्रयास गरेँ। त्यस्तै अब यो फोरेन्स आइडेन्टिफिकेसन अफ एनडिपिएस भनेको narcotic drugs and psychotropic substance, लागु औषध तथा मनोदीपक पदार्थहरूको पहिचान, आइडेन्टिफिकेसन कसरी गर्ने त भनेपछि यसको टेस्ट कसरी गर्ने। अब टेस्टको कुरो गर्दा फेरि स्पेलिङमा ध्यान दिनुपर्ने हुन्छ, TEST not TAST है त, चाख्ने होइन कि यो चाहिँ टेस्ट गर्ने, केमिकल एक्जामिनेसन गर्ने भन्ने हो। एनिवे, अब यो पार्टमा हामीले हेर्दाखेरि लागु औषधको रूप रङ्ग अनेक प्रकारको हुनसक्छ है। यसलाई हामीले हर्बल प्रोडक्टको रूपमा प्राप्त गर्छौँ, टिङ्चरको रूपमा प्राप्त गर्छौँ, एक्सट्र्याक्टको रूपमा प्राप्त गर्छौँ, सलिड सब्सटेन्सको रूपमा, लिक्विडको रूपमा, कुनै मिक्सचरको रूपमा, टिङ्चरको रूपमा, हर्बल प्रोडक्टको रूपमा, इन्जेक्सनको रूप, भनेपछि यो विभिन्न रूप रङ्गमा हुनसक्छ। भनेपछि यसले आफ्नो रूप रङ्ग डिस्गाइज गर्छ है, ट्याब्लेट पिल्सको रूपमा हुनसक्छ। यो चाहिँ हामीले भनौँ न यस्तो यो डिफ्रेन्ट फर्ममा पाइन्छ। अब पक्कै पनि फरेन्सिक एक्जामिनेसन किन गर्ने त? अब पक्कै पनि हाम्रो समय सापेक्ष पहिला त जुन हाम्रो इन्भेस्टिगेसन र जजमेन्ट जुन हुन्थ्यो हाम्रो, that was solely based on our religious tradition, के अरे धर्मशास्त्रमा आधारित थियो, हाम्रो परम्परामा आधारित थियो। किनभने विज्ञान प्रविधिको त्यति विकास भएको थिएन, ट्रेडिसनल क्राइमहरू थियो। अब आजको अवस्थामा अपराधीहरूले टेक्नोलोजीको प्रयोग गर्ने भए, त्यही भएर हामीले के भन्छौँ भने यदि उनीहरूले टेक्नोलोजी प्रयोग गर्छन् भने पक्कै पनि अनुसन्धान अधिकारीहरूले टेक्नोलोजीको प्रयोग गर्नुपर्ने हुन्छ र उनीहरूको नेटवर्क हुन्छ भने सुरक्षा एजेन्सीको पनि नेटवर्क हुनुपर्छ भन्छ। हामीले अङ्ग्रेजीमा एउटा हामी भन्छौँ, it requires network to defeat the network भनेर भन्छ। उनीहरूको त्यो सञ्जाललाई डिसमेन्टल गर्नका लागि सुरक्षाकर्मीको पनि नेटवर्क चाहिन्छ भन्छ। अब फरेन्सिक एक्जामिनेसन किन गर्ने त भन्ने सन्दर्भमा केही बेस हामीले हेऱ्यौँ भने, मैले अब धेरै भनेन, अहिले विज्ञान प्रविधिको विकास सँगसँगै नयाँ नयाँ प्रकृतिका ड्रगहरू मार्केटमा आउन थाले। हामीले एडप्ट गरेको अभियोजनात्मक जुन adversarial legal system, common legal system छ, त्यसले प्रतिवादीलाई चुपचाप लाग्न पाउने र हामीले चाहिँ प्रुफ गर्नुपर्ने कुराहरू आए। त्यस्तै नेपालले इन्टरनेसनल प्लेटफर्ममा गरेका जति पनि कमिटमेन्टहरू छन् ह्युमन राइट्स सम्बन्धी, प्रतिवादीलाई प्रशस्त अधिकार दिएको अवस्था छ। एभिडेन्स एक्टहरू आएका छन्, मुलुकी अपराध संहिताहरू आएका छन्। ह्युमन राइटको एकदमै एडभोकेसी भएको अवस्थामा पक्कै पनि कुनै पनि व्यक्ति अपराधमा संलग्न भएको नभएको कुरो चाहिँ हामीले चाहिँ सबुत प्रमाणबाट पुष्टि गर्नुपर्ने हुन्छ, ताकि कुनै निर्दोष व्यक्ति नपरोस्, दोषी पनि नछुटोस् भन्ने आजको मान्यता हो। हामीले कुनै बेला पढ्दा चाहिँ 100 अपराधी छुटुन् एउटा नछुटुन् भन्ने थियो, पछि एउटा निरपराधी नपरोस् भन्ने थियो, पछि आएर 10 जना अपराधी छुटुन् एउटा नछुटोस् भन्ने, के अरे एउटा निरपराधी नपरोस् भन्ने थियो। अहिले हामी 1:1 भन्छौँ, एउटा अपराधी पनि नछुटोस् एउटा निरपराधी पनि नपरोस् भन्ने हो अहिलेको टेक्नोलोजीको कारणले। त यसले के गर्छ त भन्दाखेरि पक्कै पनि एभिडेन्स बेस्ड इन्भेस्टिगेसनलाई आत्मसात गर्छ। ह्युमन बिङले झुटो पनि बोल्न सक्छ, तर सबुत प्रमाणले कहिले पनि झुटो बोल्दैन। They never tell the lie, they always speak the truth भन्छ। यो न पक्षको साथ दिन्छ न विपक्षको साथ दिन्छ। यसले हमेसा यो कसको पक्षमा जान्छ त्योसित यसले वास्ता गर्दैन। अर्को कुरो के हो त भन्दाखेरि यो वैज्ञानिक सिद्धान्त, विधि र प्रविधिको आधारमा परीक्षण गरिएको हुन्छ। परीक्षण गर्ने व्यक्तिको केही क्षमता, दक्षता, योग्यता रहेको हुन्छ। त यसरी जुन वर्ल्ड वाइड एक्सेप्टेड टेक्नोलोजीहरू छन् योबाट परीक्षण गरिएको एउटा अनुभव, योग्यता, क्षमता, केही अनुभव वा दक्षता भएको व्यक्तिले गर्दा यसबाट आएको रिजल्ट चाहिँ अन्यथा प्रमाणित भएसम्म यसलाई चाहिँ प्रमाणको रूपमा लिइन्छ भन्ने किसिमको एउटा वर्ल्ड वाइड मान्यता रहेको छ। त यसले दोषी निर्दोषी पर्नबाट चाहिँ एकदमै बचाउने भयो, दोषीलाई कानुनको दायरामा ल्याउन सहज हुने भयो। त्यही भएर एउटा ड्रगको सन्दर्भमा हामीले हेऱ्यौँ भने ड्रगले केवल फोरेन्सिकको ड्रग इक्जामिनेसन हामीले गऱ्यौँ भने केवल लागु औषध हो होइन मात्रै वास्तवमा यसले हेर्दैन। विकसित राष्ट्रहरूमा हामीले हेऱ्यौँ भने यसले पास्ट इभेन्ट के थियो, एउटी जस्तै भनौँ न विराटनगरमा बरामद भएको र धनगढीमा बरामद भएको लागु औषध एउटै हो कि होइन भन्ने कुरो फरेन्सिक एक्जामिनेसन, यदि त्यसको कन्स्टिट्युएन्ट 100% सिमिलर छ भने त्यसको ओरिजिन एउटै हो, म्यानुफ्याक्चरिङ एउटै हो भनेर भनिन्छ। कुनै फेक डकुमेन्टहरू ल्याएको छ, डक्टरको प्रिस्क्राइब गरिएको छ भने त्यसको अथेन्टिकेसन पनि फरेन्सिकले गर्छ। विभिन्न प्रिकर्सर केमिकलहरू, विभिन्न लागु औषध ड्रगहरू, अहिलेको नयाँ नयाँ ट्रेन्डहरू मार्केटमा के छ, के कस्तो मिसाउने गरिन्छ लगायतका सम्पूर्ण कुराहरू फरेन्सिकबाट हेरिन्छ। तर अहिले हामी चाहिँ एकदमै छोटोमा लागु औषध हो होइन भन्नेतर्फ मात्रै अहिले हामी केन्द्रित भएका छौँ। यहाँहरू पनि त्यही हुनुहुन्छ, हामी पनि त्यही छौँ, कोर्टले पनि त्यही हेर्ने गरेको पाइन्छ। वास्तवमा यसबाट फरेन्सिक एक्जामिनेसनबाट पास्ट इभेन्टदेखि लिएर अहिलेको करेन्ट ड्रग ट्रेन्डदेखि लिएर यसको कम्पोजिसन, कन्स्टिट्युसन, त्यसलाई लागु औषधमा समेटेको नसमेटेको सबै कुराहरू वास्तवमा हेर्छ। त हाम्रो आधार के हो त? परीक्षण गर्ने आधार भनेको विभिन्न जुन इन्टरनेसनली एक्सेप्टेड जुन हाम्रा डकुमेन्टहरू हुन्छन् वा मान्यता प्राप्त ड्रग रिफरेन्स मटेरियल्सहरू हुन्छन्, त्यसको हामीले प्रयोग गर्छौँ। हामीले युएनबाट प्राप्त हुने यस्ता किसिमका रिफरेन्स ड्रग मटेरियल्सहरू सर्टिफाइड एकदम प्योर स्याम्पल्सहरूको आधारमा सिज्ड भएको ड्रगलाई हामीले कम्पेयर गरेर हो वा होइन भन्ने निष्कर्षमा पुग्छौँ। यस्ता किसिमका म्यानुअलहरू, एसओपीहरू हामीले प्रयोग गर्छौँ। हामीले परीक्षण गर्ने यी विभिन्न टेक्निकहरू हुन्छ। यो टेक्निकको आधारमा यहाँहरूले हेर्नुहुन्छ हाम्रो ड्रग रिपोर्टमा यी टेक्निकहरू मेन्सन भएको हुन्छ। यी चाहिँ यसलाई हामी गोल्ड टेक्निक्स भनेर भन्छौँ। यी टेक्निकहरूबाट बरामद भएको सस्पेक्ट गरिएको चिज लागु औषध हो होइन भन्ने 100% हामीले कन्फर्म गर्छौँ। किन गर्छौँ, कसरी गर्छौँ भन्दाखेरि हामीले दुई वा दुईभन्दा बढी टेक्निकहरूको प्रयोग गर्छौँ। एउटा टेक्निक अर्को टेक्निक होइन, जुन चाहिँ एक्सेप्टेड हुन्छन्, विज्ञानका मान्य सिद्धान्त हुन्छन्, प्रिन्सिपल हुन्छन्, त्यो आधारमा हामीले गर्ने हो। त्यहाँ कुनै पनि बायस हुन सक्दैन होइन। र फिजिकल एभिडेन्सको एउटा राम्रो ब्युटी के हो भने हामी के च्यालेन्ज गर्छौँ भने यदि तपाईँलाई हाम्रो रिपोर्ट चित्त बुझेन भने हामी चाहिँ तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ। हामी त्यही भन्छौँ त, फिजिकल एभिडेन्सको ब्युटी नै के हो त? If you don't agree with the report furnished by us, then the cross test can be done. तपाईँ गराउन सक्नुहुन्छ, किनभने यो त एभिडेन्स हो नि त, यो त फ्याक्ट कुरो हो। मान्छेले पो झुटो बोल्छ, कहानी बनाउँछ, प्रलोभनमा पर्छ, बायस हुनसक्छ, आफन्त हुनसक्छ, तर फिजिकल एभिडेन्स त त्यो हुन्न। त हामीले यो एउटा टिएलसी कलर टेस्ट गर्छौँ, टिएलसी भन्ने टेक्निक गर्छौँ। यो भनेको के हो भने हामीले जुन युएनबाट आएको कन्ट्रोल स्याम्पल यहाँहरूले पिक्चरमा देखिराख्नु भएको छ, त्यसलाई र सिज भएको स्याम्पललाई हामी इन्जेक्ट गर्छौँ, यो केमिकलमा रन गराउँछौँ। यिनीहरूको स्पट साइज, डिस्टेन्स यताउति सिमिलर आयो भने हामी त्यही ड्रग हो भनेर भन्छौँ। यो एउटा टेक्निक हो भने अर्को टेक्निक चाहिँ के हो त भन्दाखेरि यो यसरी यो हेर्नुभयो भने यो दुईवटा एउटै खालको, यो चाहिँ हाम्रो क्यानाबिसको हो, चरेसको होइन, ओके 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 ल यो चाहिँ क्लोरफेनिरामाइन यिनीहरूको रहेछ। एनिवे टिएचसी, सिबिडी, सिबिएन भनेको गाँजामा पाउने तत्त्वहरू, यो एउटै हो भन्ने कुरो यसले सो गर्छ। यसरी हामी 100% कन्क्लुजनमा पुग्छौँ। र अहिले पछिल्लो अवस्थामा यो जिसिएमएस भन्ने टेक्निक आएको छ, जसलाई हामी ग्यास क्रोमेटोग्राफ मास स्पेक्ट्रोमिटर भनेर भन्छौँ। यो टेक्निक हो, यो मेसिन हो, यसबाट हामीले परीक्षण गर्छौँ र यसले चाहिँ के गर्छ त भन्दाखेरि इन्डिभिजुअल कम्पोनेन्टहरूलाई जस्तै मिसावट छ भने त्यसमा के के छ भन्ने कुरो यसले गरिदिन्छ। तर हाम्रो कानुनले कहीँ पनि मात्राको, प्युरिटीको कुरो कहीँ पनि नगरे हुनाले हामी अहिले छ छैन भन्ने कुरोको मात्रै हामीले परीक्षण गर्ने गर्छौँ। हाम्रो रिपोर्टमा यहाँहरूले हेर्नुभयो भने इनिसियल इन्फर्मेसन हुन्छ, यो चाहिँ जिल्लाबाट वा इलाकाबाट आएको के इन्फर्मेसन, कसले लिएर आयो, कुन मिति हो भन्ने कुरा हुन्छ भने दोस्रो कस्तो प्रकारको एक्जिबिट हामीले प्राप्त गऱ्यौँ त्यसको डिस्क्रिप्सन हुन्छ। अनि हामीले इक्जामिनेसन गर्दा कुन कुन टेक्निकहरू अपनायौँ भन्ने हुन्छ, हाम्रो ओपिनियन के हो भन्ने हुन्छ र डेफिनेटली एक्सपर्टहरूको सिग्नेचर हुन्छ, एनालिस्टहरूको। त हाम्रो रिपोर्ट दुई प्रकारको हुन्छ। एउटा चाहिँ लागु औषध यो जुन हामी तोकिएको हुन्छ, यो लागु औषध पाइयो, यो पाइएन भनेर भन्छौँ भने अर्को यो टेक्निकबाट परीक्षण गर्दा यो पाइएन या यो पाइयो भनेर हाम्रो रिपोर्ट चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ हाम्रो रिपोर्टको फर्मेट हो लागु औषधमा है। अब मैले टुङ्ग्याउन लागेँ, हामी समयको साथसाथ हिँड्नुपर्ने हुन्छ। अदालती दृष्टिकोण के छ भन्ने सन्दर्भमा मैले अलि विभिन्न किसिमका नजिरहरूको यहाँ केही नजिरहरू श्रीमानबाट पछि हुने नै छ, तैपनि जस्तै लागु औषध हो भन्ने विश्वासमा पारेको कुरोलाई लागु पदार्थ भन्ने देखिएमा अन्य वस्तुलाई लागु पदार्थ विश्वासमा पारी कारोबार गरेको भनी कसुर ठहर गर्न न्यायोचित नहुने भनेपछि 17 क को जुन प्रावधान छ, लागु औषध भनेर बेच्दै गरेको वा त्यो प्रमाणित हुनुपर्छ, लागु औषधको नाममा कारोबार भएको हुनुपर्छ, त्यसमा बेनिफिट उसले लिएको हुनुपर्छ, अनि मात्रै त्यो हुने सजायको आदि सजायको कुरोमा त्यो भन्ने कुरो छ। अब यो अर्को एउटा यहाँहरूको यो हेर्नुहोला, सर्वोच्च अदालतबाट पुनरावलोकन भएको मुद्दा हो, गोर्डन विलियम रोबिन्सन भन्ने। यसमा 2 केजी 315 ग्राम, 2 केजी 315 ग्राम हेरोइन बरामद भएको थियो। पछि यसमा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ र यो चाहिँ हेर्नुहोला, पुनरावलोकनको माध्यमबाट यसमा चाहिँ फैसला भएको छ, पुनरावलोकन गरिएको मुद्दा हो। त्यस्तै यो इन्जेक्सनको हकमा के भएको थियो भने टिटिजेसिक इन्जेक्सन फेला परेको, त्यो चाहिँ लेबलिङ लगाइएको, तर खुमलटार राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाउँदा त्यो बेलाको कुरो कि परीक्षण सुविधा नभएको भन्ने आयो र लेबलिङको आधारमा विदाउट परीक्षण पनि यो लागु औषध अन्यथा प्रमाणित भएसम्म लागु औषध नै हो भन्ने यसमा चाहिँ गरिएको छ। र यो राइट टु रिमेन साइलेन्टको केसमा निलम पौडेलको केसमा चाहिँ negative inference can not be taken if the person remain silent भन्ने यो पनि भएको छ भने एउटा यो जुन हाम्रो लागु औषध नियन्त्रण ऐनको दफा 12 छ प्रमाणको भारको सम्बन्धमा, यो हमेसा प्रतिवादीमा रहन्छ भन्ने होइन, बाद जुन हाम्रो प्रमाण ऐनको 25ले व्यवस्था गरेको छ त्यो पनि आकर्षित हुन्छ भन्ने खालको यहाँ कुरो भएको छ। यो पनि एकचोटि हेर्नुहोला, सागर कार्की विरुद्ध नेपाल सरकार भन्ने 24 ग्राम खैरो हेरोइनलाई अदालत सम्मानित सर्वोच्च अदालतबाट यो बेचबिखन र सेवन फरक फरक कुरा हो भन्ने त्यहाँ व्याख्या भएको छ, पक्कै पनि त्यो हो नै। 24 ग्राम हेरोइनलाई चाहिँ सेवनकर्ताको रूपमा विशेष अदालतले 17 वर्ष कैद र 10 लाख जरिवाना गरेको थियो, त्यसलाई चाहिँ 1 वर्ष कैद र सेवनकर्ताको रूपमा त्यसलाई कन्भर्ट गरेको अवस्था छ। 24 ग्राम हेरोइनलाई पनि सेवनकर्ताको रूपमा छ, पक्कै पनि त्यसको पछाडि त अब अदालतबाट जजमेन्ट आएकै छ, यहाँहरूले हेर्नुहोला। यो चाहिँ यति भन्दै मैले चाहिँ मेरो प्रेजेन्टेसन छोटोमा अलिकति मैले फास्ट गरेँ, किनभने विषयवस्तुको आधारमा, समयको आधारमा मैले अन्त्यमा हामी सबैले say no to drugs, yes to life, drug is not the solution of your problems, it is the evolution of the problem भन्दै यहाँ मैले एउटा मेरो स्लाइड पनि राखेको छु र पक्कै पनि यो यहाँहरूको प्रोपर्टी हो। यहाँहरूलाई भविष्यमा कुनै जिज्ञासा यताउति भएमा यसबाट सम्पर्क गर्नुहुनेछ। मेरो प्रेजेन्टेसनलाई एकदमै पेसेन्सका साथ वान वे भए पनि, भर्चुअल माध्यमबाट भए पनि बडो ध्यानपूर्वक सुनिदिनु भयो। विभिन्न विद्युतीय सञ्चार माध्यमबाट जोडिनुभएका सरहरू म्यामहरूलाई यति भन्दै प्रेजेन्टेसन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।